चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा शङ्कास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको शव परीक्षण रिपोर्ट आएको छ। शिक्षण अस्पतालका चिकित्सकहरूले आइतबार चितवन प्रहरीलाई शव परीक्षण रिपोर्ट पठाएका हुन्। शालिनलाई बलात्कार गरेको शव परीक्षणबाट देखिएको छैन। पोस्टमार्टममा संलग्न एकजना चिकित्सकले भने बलात्कार पुष्टि भएन, उनीले ह्याङ्गिङ गरेर मृत्यु भएको बताएका छन्।